गर्दै गरेर घर कस्तो भयो के भयो हजुरलाई चाहिँ हामी देखाउँछ। हाम्रो दाइले खिचिरहनु भएको छ, आउनु दाइ।
Hello everyone, welcome back to our YouTube channel. So धेरैजनाले इन्तजार गर्नुभएको होइन, मेन खोज्नु भएको भिडियो चाहिँ आज हामीले लिएर आइरहेको छौँ होइन साथीहरू। के भनेको बाबा?
फेरि घर उता घर हेर्नु जानलाई आतुर भएर चाहिँ
अनि त्यसपछि हामी चाहिँ आज भक्तपुर घर जाँदैछौँ है साथीहरू। हाम्रो भक्तपुर घर जाँदैछौँ। धेरैजना चाहिँ हेर्न प्रतीक्षा गरेर बसिरहनु भएको थियो होइन। अनि अब हाम्रो पनि त्यहाँ बिजनेस घर गरेर हामी चाहिँ जान भ्याएको थिएनौँ। अनि घर अब त्यो हाम्रो चाहिँ अनि अर्को कुरा भिडियो मार्फत के भन्न चाह्यो भने हाम्रो केडिया कलेक्सन चाहिँ केही दिनको लागि क्लोज भएको छ है साथीहरू। सामानहरू सबै स्टक क्लियर गरेर चाहिँ हामी चाहिँ आज हाम्रो हाउस जाँदैछौँ साथीहरू। कस्तो के बनेको छ होइन, हस्बेन्डहरूलाई पनि थाहा छैन। हामी चाहिँ सरप्राइज दिन जाँदैछौँ। उहाँहरू चाहिँ के गर्दै हुनुहुन्छ है, हामी चाहिँ उहाँहरूलाई सरप्राइज दिनको लागि भने चाहिँ हामी जाँदैछौँ साथीहरू। मेरो छोरा यहाँ छ, डल्ला आयो त कहाँ हो? Is very excited, कराकरै कराकरै जानी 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 भनेर। सो हामी चाहिँ अब जाँदैछौँ। के बाबा जाने? काले काले जाउँ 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 जाउँ। हामी चाहिँ पछाडि बस्ने सानो।
ल अब हामी गएको नगएको भएर के हस्पिटल गइरहनु हुन्छ नि त। हामी त्यहाँ चाहिँ घर बनिराखेको छ नि त। दाजुले यहाँ लोकेसन सोधिरहनु भएको छ, लोकेसन कहाँ हो कहाँ हो, जाँदा जाँदै बाटोमा भन्नु न।
कहाँ छ हौ आमा छोरा?
यहाँ चाहिँ आमा छोरा के निलो निलो पुरै म्याचिङ म्याचिङ भएर हिँडेको त हो आमा छोरा।
म्याचिङ म्याचिङ।
कायरा नानी चाहिँ यता चुप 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 गरेर बसिरहेको छ। दाजुले अहिले कायरा हाई हाई कायरा, कहाँ जाने हो हामी?
गाह्रो छ हौ मलाई पनि है। एक दुई घन्टाको काम छ।
आउँछ त्यो होइन कि चाङ भएर आउँछ, दुई इँटा हाल्दा पनि चल्दै पैसा पर्छ
यहाँ त अब खाना खानु बित्तिकै त्यही काम गर्ने अरे।
हो। त्यसो त्यही इँटा पठाइदिनु हो,
पठाइदिनु अब रोक्नु भएर भयो नि।
त्यही पठाइदिन्छु मैले है। त्यही भन्नु क्या मलाई त्यो बेला त्यही भट्टामा इँटा टुक्रा इँटा छैन क्या, सर्टेज कहीँ पनि तिन चार भट्टामा पुग्छ, कहीँ पनि छैन इँटा।
होइन, त्यो कामै इँटाको अरे।
फेरि सर्टेज पर्छ, टाइम भन्छ आउनुलाई फेरि।
कहाँबाट ल्याइदिनु अरे? कसरी ऐना जस्तै सिधा देखिन्छ त यहाँ त। त्यस्तै हुन्छ।
A few moments later.
So finally हामी चाहिँ आइसक्यौँ हाम्रो हाउसमा होइन। कापे कहाँ जानुभयो त दाजुभाइ नि?
ट्विन्स कपाल घर आइसक्यौँ साथीहरू,
ओ ट्विन्स हाउस यस्तो भएछ नि, हेर्न आउने भन्दा भन्दा हेर्न पाएन त।
आइसक्यौँ
बच्चाहरू खेल्ने ठाउँ नभएर चाहिँ तनावमा छु क्या म चाहिँ होइन।
साथीहरू। हाम्रो चाहिँ होइन यहाँनिर आँगनाको लागि भनेर यो चाहिँ एउटा के भन्छ ढुङ्गा, यो चाहिँ हाम्रो आँगनामा बस्छ यो चाहिँ।
इँटा ढुङ्गा आँगनामा बिछाउनको लागि यो चाहिँ। अनि अब यो चाहिँ झ्याल। ओ my God.
So finally हाम्रो घर भन्ने दिन पनि आयो है साथीहरू काठमाडौँमा।
सो फाइनली हाम्रो चाहिँ घर पनि आइसक्यौँ। यस्तो हुँदैछ हाम्रो घर चाहिँ होइन,
बन्दैछ हाम्रो घर, कस्तो राम्रो, वाउ।
खतरा भएछ त कापे। साथीहरू हामी चाहिँ हाम्रो बन्दै गरेको घर कस्तो भएछ हामीले फेरि आफै हेर्नु भइरहेको होइन। बन्दै गरेको घर कस्तो भयो के भयो हजुरलाई चाहिँ हामी देखाउँछ। हाम्रो दाइले खिचिरहनु भएको छ, आउनु दाइ।
हामी चाहिँ माथि यस्तो हालिराख्नु भएको छ। यो चाहिँ हाम्रो झ्यापको सामानहरू हो।
कस्तो दामी हुन्छ है साथीहरू।
कपालको ढोकाबाट
हामी चाहिँ जानै पाएको थिएनौँ। हाम्रो ढोका देख्नु सक्नुहुन्छ यस्तो राम्रो। अब यसलाई कलर गर्दैछ, म त ब्ल्याक कलर खासै राम्रो हुँदैन भनेको थिएँ, अब कलर गर्नुहुन्छ होला सायद। सो एन्टर
ढोका चाहिँ यही नै हो ट्विन्स कपालको होइन। अब हामी छिर्छौँ, यो हाम्रो रहेको छ बैठक कोठा।
बैठक कोठा। अनि साथीहरू यहाँ चाहिँ यत्रो ठुलो ऐना बसेको, अब आफूलाई ऐना हेरिरहनु पर्ने नि त। सो यहाँ चाहिँ ऐना बस्छ, काहीँ जाने बेला चाहिँ हेर्नु गयो। अब त हाम्रो दाइ हुनुहुन्छ क्यामराम्यान। हाम्रो विकल्प सङ्कल्प भेनाजु चाहिँ के कहाँ जानु भयो सरप्राइज दिनु भनेर आयो भने यस्तै हुन्छ होइन, आफै सरप्राइज हुन्छ। हामी लुक्नुपर्छ है काको। साथीहरू यहाँ चाहिँ यस्तो डेकोरेट भइरहेको
गाइस हाम्रो चाहिँ यो के भन्छ फल सिलिङ होइन, पछि चाहिँ यस्तो डिजाइन हामी चारजनाले चुज गर्दा गर्दा छान्दा छान्दा चुज गरेको।
बाबा यो चुज गर्ने बेलामा साथीहरू हामी चारजनाको झगडै पऱ्यो होइन, घरि एउटा यो राख्नु भन्छ, एउटा यो राख्नु भन्छ, चारजनाको चारवटा मन भनेको चाहिँ यस्तो।
हामीले चारैजनाले चाहिँ हाम्रो चोइसेस जो सिमिलरै भएको, हामीले चाहिँ सबलाई सिम्पल अनि अलिकति राम्रो अनि स्ट्यान्डर्ड देख्ने खालको चाहिँ चाहिएको थियो। किन अब अहिले झिलिमिली कलर भन्दा पनि अहिले सादा कलरहरू चाहिँ राख्न मन लागेर हामी चाहिँ यस्तो डिजाइन दिएको छौँ कि भित्तालाई चाहिँ।
अनि यहाँनिर चाहिँ छोराछोरीको फोटो बस्छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ कसको कापी फ्यामिलीको फोटो बस्छ है साथीहरू, टक्क लाएर। अब पूजामा सबैजना आउनुहुन्छ हाम्रो अल फ्यामिली, त्यसरी टक्क फोटो खिच्छ।
त्यतिखेर हामी सबैजना हजुरहरूलाई चाहिँ इन्ट्रोडक्सन गराउँछौँ हाम्रो परिवारको सबै।
धेरै खुसीका कुराहरू आउँदैछन् क्या साथीहरू, यहाँ भन्नुको भएको छैन,
भन्नुको भएको छैन त।
भन्नु नमिल्ने भएको त साथीहरू।
दाइ के हुँदैछ?
मेरो कोठा है यो चाहिँ, दाइ
ए काव्या दिव्याको कोठा साथीहरू।
किचनको ढोका तयार हुँदैछ यहाँनिर चाहिँ हाम्रो।
हाम्रो चाहिँ यहाँ किचनको ढोका सोकाहरू सबै कामहरूको लागि चाहिँ यहाँ कटकुट भइरहेको छ होइन दाइ, कटिङहरू भइरहेको छ। यहाँ चाहिँ यो रहेको छ दिव्याको कोठा।
यो तिम्रो रुम हो, तिम्रो मेरो बाबाको।
दिव्याले साथीहरू उहाँको रुम चाहिँ अब मैले चुज गरेर त हामी झ्यालपट्टि बसेको भएर दिव्याले चाहिँ कुन कोठामा बस्न मन लाग्छ त चुज गर भनेर चुज गरेको। दिव्या आफैले यहाँ चुज गरेको है, किन चुज गरेको?
फेरि अब चुज त गरिहालेँ, कामै फेरि रिग्रेट फिल भइरहेछ, माथि चुज गर्नुपर्ने रहेछ भनेर।
अब चुज गर्न पाइँदैन।
माथि पनि छुट्टै आनन्दको छ क्या होइन, आनन्दको छ है। अब चुज गरिहालेँ, रिग्रेट पनि भइरहेछ, अब ठिकै छ।
यस्तो डेकोरेसन गरिसक्यो, अब के रिग्रेट।
अब यस्तो राम्रो डेकोरेसन गरिसक्यो होइन। यहाँनिर दाइ मेरो लागि पलङ पनि बाँकी दाइ
ए पलङको डिजाइन पनि ल्याएर खतरा बनाइदिनु मेरो बहिनीलाई निन्द्रा लाग्दैन रे, निन्द्रा लाग्ने खालको पलङ।
है, मैले अन्त
Let's go, let's go, let's go.
हामी चाहिँ अस्तिदेखि आउने आउने भन्दा थियो कि यो अब हाम्रो केडिया कलेक्सनले गर्दा हामी अल्छी
So guys हाम्रो चाहिँ मोडुलर किचन कस्तो भयो भनेर चाहिँ देखाउँछौँ होइन। अनि अब हाम्रो रहेको छ यहाँ बाथरुम, अनि यो चाहिँ हाम्रो गेस्ट रुम साथीहरू।
अब
अब मेरो रुम भनेको थियौँ, तर अब फर्स्टमा चाहिँ हामीले यो एक तला मात्रै गर्ने सोचेको थियौँ नि त, अनि पछि अब होइन हामी फ्यामिली धेरैजना छौँ भनेर चाहिँ पछि बढाएको हो।
ए कापे टोइलेट टोइलेट
मार्बल पनि हालिसकेको छ साथीहरू। हाम्रो यो चाहिँ टोइलेट भयो। टोइलेट चाहिँ अब हामीले सोचेभन्दा अलिकति सानो भयो क्या है, हामीलाई अलिक ठुलो भनेको।
टोइलेट यो छ, ठिकै छ। अब सुत्ने होइन उठ्ने होइन, अब यहाँ लुगा धुने माथि भइहाल्छ, वासिङ मेसिनले धोइहाल्छ, तर नाच्ने होइन, त्यही अघि मुत्ने हो आउने हो।
यो रहेको छ हाम्रो गेस्ट रुम। अब पाहुना पाजो भइरहन्छ होइन, घर भएपछि आमा बुवाहरू मम्मी बुवाको लागि गेस्ट रुम, मम्मी बुवाको रुम है साथीहरू।
खास गरी यो चाहिँ मम्मी बुवाको रुम है साथीहरू,
गेस्ट रुम त अब छुट्टै छँदैछ होइन, माथि एउटा छुट्टै अर्को कोठा पनि छ।
गेस्ट रुम माथि हो,
अनि यो चाहिँ मेन अब स्पेसल हाम्रो सासु आमा र सासु बुवाको
ससुरा बुवाको लागि यो चाहिँ मम्मी बुवाको रुम हो। हामीले खास माथि बनाउनु भन्दा थियौँ, तर बुढाबुढी मान्छेले भरे चढ्नु गाह्रो हुन्छ भन्नु।
मम्मीहरू खाना खाने बित्तिकै सर्लक्क ढल्न खोज्नुहुन्छ नि त, त्यो मम्मीहरू चाहिँ तपाईँ यहीँ बस्नु म माथि जान्छु भनेर मैले माथि चुज गरेको साथीहरू रुम।
यो चाहिँ मम्मी बुवाको रुम है हाम्रो।
मम्मी बुवाको रुमलाई पनि हामीले हेला गरेको छैनौँ नि, हेर्न सक्नुहुन्छ साथीहरू।
यहाँ हेर्नुहोस्, यहाँनिर यस्तो राम्रो डेकोरेट गरिदिएको छौँ हामीले होइन, बुवाको रुम डेकोरेट। अब हामी किचनमा जान्छौँ साथीहरू। यो चाहिँ हाम्रो किचन, एकदमै हाम्रो किचन यहाँनिर देख्न सक्नुहुन्छ।
किचनलाई चाहिँ एकदमै धेरै टाइम लाग्यो होइन।
खर्च लाग्ने भने किचन लाग्ने हो क्या साथीहरू होइन।
त्यो हाम्रो किचनमा पनि यसरी यहाँ डाइनिङ टेबल बस्छ, अनि यहाँ चाहिँ यसरी डिजाइन दिएको छौँ भित्तालाई होइन।
औ डाइनिङ यो त काँचो यस्तो गर्नु किन बन्द हुन्छ यो त, के के आयो जाउला।
ए हो, यहाँ चाहिँ हाम्रो फ्रिज बस्छ है साथीहरू, यहाँ चाहिँ फ्रिज बस्छ हाम्रो।
हाम्रो फ्रिज चाहिँ सानो छ, अब त्यो चाहिँ भोलि पर्सि पैसा भएपछि ठुलो किनौँला भनेर चाहिँ यहाँ ठुलै राखिदिरहेको
तत्काललाई चाहिँ भएकै फ्रिज युज गर्ने भनेको हो। अनि सोचे जस्तै राम्रो भएछ हाम्रो दाईहरूले।
राम्रो भएछ साथीहरू। अब यहाँ चाहिँ ढोकाहरू बन्दैछ, त्यहाँनिर ढोकाहरू बन्दैछ, ढोकाहरू लाउनु बाँकी छ। म चाहिँ सुपर एक्साइटेड भइसक्यो, कहिले सर्ने कहिले यहाँनिर किचनमा भात पकाउने भनेर होइन।
आऊ आऊ आऊ।
तर यहाँ त लाइटिङ राम्रो आउँछ काफी, किनभने उज्यालोले गर्दा हाम्रो थोप्रा पनि राम्रो देख्छ। ग्यास चाहिँ यहाँ बस्छ होला है काफी,
त्यहाँ सिलिन्डर। सो गाइस यहाँ चाहिँ ड्रयर छैन, मसलाको भाँडासाँडा राख्ने एकदमै सजिलो ड्रयर बनाइरहेको छ।
यहाँ सिलिन्डर बस्छ। हामी चाहिँ ड्रोयर चाहिँ अब हाम्रो बेबीहरूले खोल्ने तान्ने गर्छ नि, त्यो ड्रोयर चाहिँ यसरी लुकाएर निकाल्न मिल्ने ड्रोयर भनेको चाहिँ हामीले चाहिँ खासमा। अब यो पुरै कम्प्लिटली फिनिसिङ हुन्छ नि हजुरहरूलाई चाहिँ म कस्तो छु भनेर देखाउँछु। अब अहिले चाहिँ देखाउन नमिल्ने रहेछ, यस्तो गरेर छ अहिले किचन चाहिँ हाम्रो यही हो। अझै फिनिसिङ हुनु बाँकी छ, अझै कलर सलर गरेपछि चाटाक भएपछि झन् कस्तो हुन्छ होला होइन। पुरै फिनिसिङहरू चाहिँ एकदम आफ्नो भइसक्यो। सो साथीहरू हजुरहरूलाई म देखाउँछु मेरो करेसा बारी।
तरकारी काठमाडौँमा साथीहरू तरकारी ताजा ताजा।
तरकारी यति महँगो छ होइन, त्यही भएर चाहिँ हामीले यहाँ सबै पिस गर्नु भन्दै हुन्थ्यो, उहाँहरू त मान्नु नै भएको थिएन। हामी दिदीबहिनीकै जिद्दीले गरेर तिमीहरू के भन्छ बच्चाको गुमुत सोर्छौ कि तरकारी रोप्छौ के के हो भन्दै हुनुहुन्थ्यो। अनि अब ए तरकारी कति 24 घन्टा गोड्नु पर्ने होइन, खन्नु पर्ने होइन, एकछिन सर्दिएपछि भयो त भयो भनेर भन्यो। अनि यति चाहिँ हाम्रो तरकारी लाउने ठाउँ है साथीहरू।
अलिकति यहाँसम्म ढल्यो।
हुन्छ होला। यहाँसम्म गर्नु भनेको अलिकति उतै भयो।
बाहिर डाइनिङ टेबलहरू राखेर खाना बनाउनु हुन्छ नि त।
आहा हेलो,
मेन यो बुढाहरूलाई चाहिँ यहाँनिर के हो, हामी त यहाँ सरप्राइज दिनु होला आएको क्या, तपाईँले पनि सरप्राइज भयो त।
के हुँदैछ यहाँ? यिनीहरू त घर आएर त पुरै
खै त विकल्प चाहिँ विकल्प कहाँ जानुभयो?
हामी त यति धेरै एक्साइटेड भयो। बिचरा घाममा हिँडेर हिँडेर के हो यस्तो, घाममा हिँडेर कलुवा
तपाईँहरूलाई सरप्राइज दिनु आएको
यहाँ सामान खोज्नुलाई छोरी,
भइसक्यो।
दौडा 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 दौडा
आहा छोराछोरी चाहिँ नि यता आइपुग्छ। कहाँ आएको, कहाँ आयो?
तपाईँहरूलाई सरप्राइज दिनु आएको हामी यहाँनिर झन् नभनौँ है।
हेऱ्यो यिनीहरू चाहिँ आफ्नो धेरै पछि आफ्नो घर हेरेर कस्तो लाग्यो तिमीहरूलाई भन त? रियाक्सनै देख्न पाइएन यहाँ।
Thank you so much. हाम्रो
तपाईँहरू रियाक्सन यहाँ तपाईँहरूले पनि देख्न पाएन, हामीले पनि देखाउनु पाएन होइन। कहाँ चाहिँ ऊ दाइलाई भिडियो खिच्न लगाएको म त के हो, इँटाहरू झरिरहेको छ साथीहरू हाम्रो चाहिँ।
रियाक्सन हेर त, यता आउँछ काव्य, यहाँ आउँदा
आउनुहोस् आउनुहोस् आउनुहोस्, हाम्रो इँटाहरू झरिरहेको छ।
होइन कस्तो लाग्यो तिमीहरूको? हेर मेन तिमीहरूको लागि हो
दामी दामी दामी।
यो किचन भनेको चाहिँ हाम्रो लागि भनेको स्पेसल होइन, यति धेरै रिक्वेस्टमा बनाइदिनु भएको किचन, मोडुलर किचन होइन।
उनीहरूको लागि।
यो चाहिँ एकदमै आवश्यक थियो हामीलाई। दराज काट्दा सामानहरू नझारेर कस्तो पारेर होला नि त।
ए अँ जा त जा जा जा।
बाहिर होइन कि त
हाम्रो लक्ष्मीको यहाँ प्रवेश भइसकेको छन्, सानी लक्ष्मी पनि प्रवेश भइसकेको थिइन्, ठुली Lakshmi पनि प्रवेश भइसकेको छ यहाँनिर।
लक्ष्मीको प्रवेश भइसक्यो। Thank you so much. ओ दाजु पनि आउनुभयो त के हो?
को आएछन् हौ यतातिर? हाम्रो कति महिनाको प्रतीक्षाको घडीपछि बल्ल हाम्रो बुढीहरू आएछन्। ल यहाँ आएर हल गरेर कस्तो लाग्यो तिमीहरूलाई?
बाबा दामी लाग्यो।
काठमाडौँ घर आफ्नै घर भए पनि यिनीहरू चाहिँ आउनु पाउने होइन।
मस्त मस्त लाइट, लाइट चाहिँ राम्रो लाग्यो।
हाम्रो छ नि, हाम्रो लाइट छ त,
वाउ, लाइट पनि रहेछ, म त यादै नगरेको है।
छ त
दिनरातको मेहनत होइन, बुढाहरूकै हालत हुँदा हुँदा यसरी हालतमा दौडधुप गरेर खुलेको।
सक्नुहुन्छ यहाँ
अब चाहिँ एकदमै हामी फाइनल घर बनाउनुमा दौडधुप छौँ। हाम्रो छोरो पनि आउनु भएन, नदेखेर है मैले त।
नचिनेकै आफ्नो बाउलाई नि।
हेऱ्यो घर, घर हेऱ्यौ?
बाउलाई हेरेर हेऱ्यो तपाईँहरूलाई सरप्राइज दिनु आएको हुनु नि गाडी।
ल टुर गर्नुपर्छ, घर टुर गर्नुपर्छ छोरो। ल ल हेर नि त, टुर गर नि त।
आउँछ यहाँ होम टुर गर्ने, घर त हेर्नु पुरै पुरै घर त हेर्नु।
कति खुसी भएको यहाँ एकचोटि यिनीहरू कति खुसी भएको। हाम्रो चाहिँ योहरू अझै बाँकीहरू छ होइन, यो चिम्नीहरू छेकिन्छ, यतातिर डरहरू लाग्छ, लाइटहरू लाग्ने छ, अनि हाम्रो झुमर सुमर सबै कामहरू
यहाँ चाहिँ के के हुन्छ अरे? अब यहाँ सिसा कहाँ राख्नु?
यहाँ एउटा सिसाको हुन्छ, सबै बन्द हुन्छ।
ए
अनि थालबटुको राख्ने चाहिँ यहाँनिर हाम्रो चिम्नी रड आउँछ, तर छोपिन्छ क्या, छुट्टै हुन्छ, सबै छोपिन्छ।
ए
यो खोल्दा हुन्छ माथि तानेर, यो यहाँ मात्रै सिसा जस्तो यस्तो
साथीहरू, हाम्रो बेसिन यो चाहिँ भाँडा माझ्ने बेसिन होइन,
बेसी कस्तो राम्रो।
यहाँ ताउँदा
दुईवटा भएको बेसिन। अहिले चाहिँ एकदम चलेको ट्रेन्डिङ बेसिन हो यो चाहिँ।
भाँडा मोली सलक्क यहाँ राख्ने टक्क लागेको।
धारा पनि दुइटा हुन्छ तिमीहरूलाई यहाँ, धारा पनि दुइटा हुन्छ।
दुईवटा धारा त चाहिहाल्यो नि। Nice nice nice, I love this.
Nice nice nice, very nice.
मलाई चाहिँ सबैभन्दा यो मोडुलरको पार्ट भाइ त्यहाँ आउँदा बुढीहरू भने भनिदिउँ न, यहाँ आउँदा कान्छा,
आउनु त दाइ, यहाँनिर डिटेल भनिदिनु पऱ्यो रे हाम्रो किचनको के के हो।
यहाँ आउँदा,
दामी भएछ त नि काम त।
यहाँ आउँदा। ल हाम्रो यो किचन बनाउने सबैभन्दा राम्रो दिन चाहिँ उहाँको छ भाइ।
पहिलेदेखि टिभी क्याबिनेट पनि भन्दै।
हाम्रो दाजु, ल दाजु धेरै धेरै धन्यवाद, यस्तो राम्रो बनाइदिइरहनु भएको रहेछ होइन।
भाइलाई चाहिँ हामीले खासमा यस्तो बनाउँछ जस्तो लागेको थिएन, काम राम्रो भएर मैले घरको काचाकुचो काम हामीले होइन, काचाकुचो काम म भाइलाई दिने हो, केटीहरूलाई दराज चाहियो अरे, उसलाई बेड चाहियो अरे,
तिमीहरूले के दराज भन्दै थियो नि होइन?
बेड
मेरो बुढीलाई के के हुन्छ यहाँ भनिदिनु पऱ्यो अरे।
बेड, दराज,
ल ल
यहाँ हुन्छ तपाईँको यहाँ थाली राख्ने, मस्काएको थाली यहाँ राख्ने, यहाँ चाहिँ कप प्लेटहरू, यहाँ माथि चम्चा काँडाहरू, यहाँ पनि कप स्टिलको, सबै स्टिलको
त्यो स्टिलको
ओ नाइस नाइस,
हुन्छ। यहाँ चाहिँ ग्यास चुल्हा राख्ने भइगयो, यहाँ चाहिँ ठुलो ठुलो भाँडाहरू, यहाँ
हजुर हजुर,
चामल चामल
घर, यहाँ अर्को पनि घर छ।
ए काम त्यो भाँडा राख्ने यहाँ भयो त।
यहाँ तलमा चामल।
हजुर, अनि त्यता ग्यास हुन्छ, ग्लासको ढोका हुन्छ, त्यसमा चाहिँ जिटिपिटी हुन्छ, तपाईँको भाँडा मस्काएको ठ्याक्कै ठ्याक्कै राख्ने अनि गिलासहरू राख्ने।
ए हौ। ल साथीहरू, हामीलाई चाहिँ एकदमै चित्त बुझिराखेको छ अहिलेसम्म चाहिँ। अझै फिनिसिङ त बाँकी नै छ होइन दाइ? अझै फिनिसिङ भएपछि चाहिँ यहाँ कस्टमरको ओहिरो लगाइदिने काम हाम्रो भयो होइन।
हजुर हजुर, यो सबै सफा भइसकेपछि
ल दाइले चाहिँ यति राम्रो काम गरिदिइरहनु भएको छ।
भाइले हाम्रो काम होइन राम्रो भएर मैले यहाँ घरको कामहरू सबै दिन आँटेको छु होइन।
त्यही
भन्दा भने भाइको काम साँच्चीकै चित्त बुझेन क्या भाइ, साँच्चीकै चित्त बुझेन होइन त, बुढीहरूले पनि मन पराए।
हजुर हजुर,
ठिक छ भाइले राम्रो काम गरिरहेको,
ल साथीहरू, अझै हाम्रो फिनिसिङ चाहिँ बाँकी नै छ। यो चाहिँ हाम्रो
भाइले आफ्नो काम गर्न अझै फिनिसिङ त बाँकी छ नि।
सबै क्लियर भएपछि एकचोटि हेर्नु।
ल बाहिर हेर नि त।
बाँकी छ
ल
फिनिसिङ बाँकी नै छ साथीहरू। त्यहाँनिर चाहिँ सामानहरू बन्दैछ होइन। यो चाहिँ हाम्रो
यो के भन्छ यो अट्ने फ्रिज कहिले ल्याउनु हामीले?
आइहाल्छ त।
साथीहरू हाम्रो चाहिँ सानो फ्रिज छ, सानो फ्रिज अन्त अब पहिला हामीले किनेको नि त।
कहिले ल्याउनु?
अनि
त्यो फ्रिज चेन्ज हुन्छ त।
हटकेसहरू मलाई त हटकेसहरू भाँडाकुँडा नि किन्नु छ साथीहरू, घर बन्ने लगत्तै धेरै काम।
भाँडाकुँडा पनि सस्तो राम्रो कहाँ पाउँछ भन्नु होला है।
ल सो मेन त यहाँ किचनमा अल्झियो, उहाँहरू चाहिँ घर टुर गराउने होला हजुरहरूलाई, अरू बाँकी है ल।
सो साथीहरू हामी त होइन अब केटी मान्छेहरूलाई चाहिँ फेरि यस्तै यस्तै कुरामा त धेरै इन्ट्रेस्टेड हुने, तर हजुरहरूलाई माथि पनि टुर गराउँछौँ, don't worry.
यहाँ हेर कति याद याद गरेर।
यहाँ झुमर राख्ने हो, झुमर हो, झुमर बस्छ के
खतरा भयो हो, दामी छ।
झुमर बस्छ, झुमर बस्छ यहाँनिर।
झुमर बस्छ यहाँनिर चाहिँ
साथीहरू? यहाँ किचनमा झुमर राख्ने ल है, के के गर्ने हो।
हाम्रो घरको झुमर बस्छ कि साथीहरू।
ल हेर ल माथि घर टुर गर नि त अझै।
ल लेट्सको साथीहरू, हाम्रो
साथीहरू माथिको भ्यू चाहिँ यस्तो खतरा देख्छ कि यहाँबाट होइन, त्यही त्यसरी यो कोठा चाहिँ लोभिएको कारण चाहिँ यही हो कि साथीहरू। यहाँनिर चाहिँ हाम्रो यस्तो यस्तो के भन्छ यो हालिदिएको हुन्छ। कस्तो लाग्यो त काव्य? हजुर काम गरेर थकै लागेपछि यहाँ आएर टक्क लाएर चिया खाने, तातो तातो घाममा बसेर।
यहाँ टाइल बिछिन्छ अथवा सुनसुन हुन्छ, यहाँ चाहिँ टाइल बिछिन्छ है फेरि।
यहाँ के हुन्छ, गमला हुन्छ होइन, टाइल।
टाइल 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 गमला पनि हुन्छ, टाइल पनि बेचिन्छ है।
यहाँ टाइल बिचिन्छ अनि गमला टक्क राख्ने हो। यसरी बस्दै नजर हेर्दै चिया खाने हो साथीहरू।
बारी पुरै देखिन्छ।
मेरो छोरा कहाँ गयो?
खै काउ हेर्नु गयो जस्तो काउ।
जाउँ हामी पनि कहाँ काउ हेर्नु। सो साथीहरू हामी पनि हाम्रो यहाँ नजिकै काउ पनि छ, काउ बाटो जान्छौँ हामी।
यो पनि हाम्रो टोइलेट हो, यो पनि होइन, यो सेकेन्ड फ्लोरको टोइलेट।
टोइलेट, यो माथि फ्लोरको टोइलेट।
सो उहाँले चाहिँ अब हाम्रो रुम हो है साथीहरू, यो चाहिँ काव्या र शङ्कर।
यहाँनिर छ नि, यहाँनिर हाम्रो बेड हुन्छ बिचमा, अनि यहाँ एटेच दराज चाहिँ यहाँ हो यो भित्तामा।
यस, यो त सानो स्पेस छ त यो पिता त।
कहाँ सानो हुन्छ त्यो? सानो हो आमा, यो सानो हो, ठुलो हो नि। यहाँ बन्दैछ। यहाँनिर चाहिँ हाम्रो झुमर बस्छ, चक्का बस्छ, कामहरू बन्दैछ
त्यो चाहिँ काव्याको रुम है साथीहरू। काव्याको रुम
दिव्य मन कता कता खाएको छैन नि।
होइन। जता जता बसे नि हुन्छ, जता जता बसे नि हुन्छ।
छ होइन, ठिक छ
अब ठिक छ, आफ्नै घर हो, बाहिर सुते नि हुन्छ। मलाई त उहीँ बाहिर सुते नि मेरो लाग्छ हौ।
लाग्छ, आँगनमा सुत्यो पनि सुन्दर लाग्छ नि अब आफ्नो घरमा होइन साथीहरू।
है छोरी, ल तल जाऊ हेर।
साथीहरू यहाँ चाहिँ काम बन्दैछ, काम हुँदैछ। आउनुभयो अर्को
यहाँ फेरि सानो छैन है, ठिक्कको रहेछ क्या यो सानो रहेछ। त्यो मान्छे
साथीहरू घर चाहिँ
त्यो साथीहरू हाम्रो चाहिँ यहाँ बसेर टिकटक बनाउने, हाम्रो तिहारमा भाइटिकामा यहाँनिर टक्क टिका लाउने होइन।
घर।
यता चाहिँ हाम्रो मन्दिर बस्छ है साथीहरू, ऊ त्यस्तो सानो मन्दिर
ए यहाँ मन्दिर बस्छ। ए ऊ त्यस्तै बनाउने हाम्रो नि सानो।
यहाँ चाहिँ हाम्रो भगवान्को घर बन्छ यहाँनिर चाहिँ। सो त्यही नै हो साथीहरू, आफ्नो घरमा चाहिँ छुट्टै सुकुन मिल्छ। कतिखेर सर्नु कहिले सर्नु भइसक्यो होइन। मैले त गोज्याङ देखेर चिसो देखेर हो। यहाँ कस्तो गर्मी कापे,
भने
घाम पनि हेर्नु बिहानदेखि बेलुकासम्मै लाग्छ कि यहाँ फेरि।
कस्तो मजाले घाम आउने कि त्यहाँ चाहिँ घाम नआएर न लुगा सुक्न पाउनु न बच्चाहरूलाई खेल्न पाउनु होइन, बाहिर खेल्नलाई खुल्ला ठाउँ पनि छैन, कोठामै कोचेर राख्नुपर्छ साथीहरू।
बच्चाहरूलाई नि खेल्ने स्पेस पनि छैन त्यो माथि। अब कस्तो गाह्रो भइसक्यो उनीहरू बच्चाहरूलाई अरूभन्दा नि खेल्ने ठाउँ नभएर कि
मेन बेबीहरूको लागि चाहिँ कहिले सर्नु भइसक्यो साथीहरू।
भित्र खालि बाहिर निस्किन खोज्छ, घाम पनि छैन अनि चिसो धेरै, त्यही भएर बिहान उदाएदेखि बेलुका अस्ताएसम्म घाम यही पर्छ कि, किनभने घर अगाडि पछाडि छैन नि त, छिर्दैन नि त।
बिहानदेखि बेलुकासम्म घाम मस्त आउँछ यहाँ चाहिँ। दामी छ कि साथी। This is our home. तर बिहानै होइन खाना नखाइकन आउनुहुन्छ, यस्तो मेहनत गरेर होइन यो घरमा खडा गर्नुभएको छ दाजुभाइले चाहिँ होइन, दिनरात भनेर होइन बिहानदेखि बेलुकासम्म होइन के भन्छ बाँस बोर्ने, फलाम बोक्ने, इँटा झार्ने, दुनियाँ मान्छे लगाए पनि मेहनत पनि हाम्रो पनि होइन दाजुभाइको छ एकदमै धेरै।
होइन हामीले
बिहानै आउनुहुन्छ, बेलुका राति राति घर जानुहुन्छ यस्तो चिसोमा है। अनि सो एकदमै thank you so much हाम्रो यो सपना चाहिँ साकार बनाइदिनु भएकोमा होइन। आँट हिम्मत नगरेको भए त हुँदैन थियो होइन, हुँदैन सक्दिनँ भने भए त सधैँ पछि भयो थियो होइन।
होइन त्यसमा होइन तिमीले हामीलाई thank you भनिरहँदाखेरि हाम्रो मात्रै छैन, यिनीहरूको पनि साथ सपोर्ट छ। अब सबै कुरामा साथ सपोर्ट दिएर सबैको एक एक मिनटले गर्दाखेरि हामीले आज यो घर आफ्नो घरको छतमा बस्न पाएको छौँ। एकदम धेरै खुसी छौँ होइन। अब हामीले अगाडि अगाडि चाहिँ भिडियो देखाउनु पाएन, अब आउँछ सबै चिजहरू, अब चाहिँ कन्टिन्यू आउँछ।
अगाडि चाहिँ अब हामी पनि बिजी, उहाँहरू पनि बिजी भयो नि त, अनि त्यो भएको भएर
उहाँहरू पनि बिजी, काम पनि बिजी, अब काम पनि गर्नु पऱ्यो नि साथीहरू होइन।
मेन त यिनी आएदेखि हो, यिनी आएदेखि हामीले घर पाउन आँटेको।
हाम्रो घरको लक्ष्मी आएदेखि हो नि।
लक्ष्मी आउनु भएको छ नि त हाम्रो घरमा, लक्ष्मी। सो गाइज अब चाहिँ हाम्रो एकदमै राम्रो खुसीको दिनहरू आइरहेको छ होइन, धेरै कुराहरू सेयर गर्न बाँकी नै छ।
यहाँ अर्को कुरा थाहा तिमीहरूलाई, यहाँ लाइट हुन्छ, यहाँ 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 तिनवटामा लाइट हुन्छ,
के ए यहाँ
ए लाइट
लाइट हुन्छ।
ए लाइट राख्नुपर्छ है।
अनि यहाँ हेर,
अनि अब त्यो अन्धकार ठाउँमा त वाक्क
लाइट त चाहिहाल्यो नि।
यहाँ टाइल हुन्छ, यहाँ
भइसक्यो।
यहाँ टाइल गमला राख्नुपर्छ टक्क टक्क।
टाइल हुन्छ।
ओ my God गाउँ।
तिमीहरूलाई चाहिँ फुल फ्लावर लभरलाई
ओ मेरो छोरा काउ काउ काउको किरा हेर्नु त। हजुर फ्लावर त राख्नुपर्छ।
चाहिँ गमला लिएर टक्क टक्क रोप्यो हुन्छ क्या। अब
यहाँनिर टक्क लगाएर गमला हुन्छ साथीहरू, कहिले सजाउनु
आफ्नो घर कहिले सर्नु अनि डेकोरेसन अझै सजाउनु बाँकी छ, धेरै काम छ नि त होइन। घरमा सर्ने चाहिँ कति काम देखिन्छ अनि टक्क सजाउनु हुन्थ्यो। कहिले सर्नु भइसक्यो साथीहरू, कहिले यहाँ आएपछि जानै मन नलाग्ने हुन्छ होइन, यस्तो आनन्द आउँछ कि
लास्टको तिमीलाई कस्तो लाग्यो भन त, जानै मन लाग्दैन यहाँ।
छुट्टै आनन्द छ क्या।
अब त यहीँ
त्यही भएर त यहाँ उहाँहरू त राति 8-9 बजी आउनुको रिजन यही पो हो।
जानै मन लाग्दैन यो त यार, साँच्ची भनेको।
ए हो, तर छुट्टै आनन्द है।
आनन्द, छुट्टै आनन्द आउने क्या साथीहरू, आफ्नो दुःख पसिनाले गरेको जोडेको चिजहरू होइन, माया भन्ने चिज।
साथीहरू हाम्रो चाहिँ यो आँगनाको लागि चाहिँ रेडी हुँदैछ यहाँनिर चाहिँ होइन, आँगनाको बन्दैछ यहाँनिर चाहिँ। नगर ला, आँगनाको लागि चाहिँ यहाँनिर सबै प्रिपेयर हुँदैछ,
नो बाबा नो नो नो
यसरी सबै उ गर्दैछ आँगनाको लागि चाहिँ होइन। यहाँ चाहिँ हाम्रो गेट आउनेवाला छ, कहिले आइपुग्छ कापे गेट चाहिँ?
है नो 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 नो।
डल्लो ड्याडीको छोरो आमै कहाँ आएको त सानो? साथीहरू यहाँ चाहिँ यसरी बन्दैछ होइन। साथीहरू हामी चाहिँ त्यहाँ काउ भएको ठाउँमा जान्छौँ चाहिँ।
त्यो ध्वस्त भएको छ नि यहाँ चाहिँ।
यो अघि बदाम किनेको खाना पनि पाएको छैन, दाँतमा यो रिटेनर लगाएको छ।
my God,
रिटेनरले मलाई खाना जस्ट डाइटिङ गरेर हेल्प गरिरहेको छ भनौँ होइन।
कहाँबाट टाङ फाट्यो त्यो?
रिटेनर लगाएपछि खाना हुँदैन भन्यो, आफूलाई मन मारो बस्यो है। रिटेनर पनि गर्छ। त्यसलाई बिस्तारै हिँड है, गोबरै गोबर छ हौ साथीहरू।
कमन कमन
साथीहरू हामी चाहिँ यहाँनिर गाई पालेको ठाउँमा आएछौँ, के कस्तो छ हेरौँ होइन। कापी बोक्न मेरो छोरालाई आमै नि त गोबर गोबर छ।
भगवान्, म त आजभोलि लुती भएको छु साथीहरू, म त आफ्नै छोरी पनि बोक्न सक्दिनँ, गोरुलाई झन् म बोक्नै सक्दिनँ।
ओ भाइ गोबरै गोबर छ त, कहाँ टेक्ने मैले? ओ भाइ ए बिचरा मेरो छोरा बोक्ने बोक, के साह्रो लुतो हो।
म टेक्ने होइन, म हिँड्छु भनिरहेको त अनि ऊ हेर त यस्तो हुन्छ गोबर भनेर देखाउनु पर्छ।
यहाँ यस्तो हुन्छ गोबर छोरा।
अब आजभोलिको बुढालाई गोबर भनेर थाहा छैन, ऊ यस्तो हुन्छ भनेर देखाउनु पर्छ।
यहाँ सहरमा जन्मेकाहरू।
कुखुरा, वा कुखुरा,
यहाँ साग
कुखुरा बाख्रा हेर्नु आउला। दाइ दुध छ होला,
आइपुग्यौँ हौ दाइ तपाईँको कटेजमा नि हामी।
दुध बेलुका मात्रै हुन्छ होला है।
बेलुका मात्र।
ओ भाइहरूलाई पठाइदिनु ल 1 लिटर जति। बुढालाई चाहिन्थ्यो।
हेलो सानो मान्छे के छ?
हाई नमस्ते।
टन्नै पाल्नु भएको क्या हो गाई साई?
छन् 5-6
5 वटा। आमा घाँस कहाँ ल्याउनुहुन्छ?
घाँसु
ए
यो पराल?
भुसा
ए
यहाँ कुखुरा कुखुरा
साथीहरू यहाँ बस्नुहुन्छ होइन।
यो पाठा कि पाठी हो?
ए घाँस त टन्नै रहेछ नि त, बाफ्रे बाफ्रे। पराल हो कि यिनीहरू चाहिँ सबै भुसाहरू हो कि यिनीहरू चाहिँ। हामी बाछु
पोख्री क्या हो?
कुखुरा बाछु, सानो बाछी
ए सानो बाछी हेर त बाछी।
बाछी लाने हो साने,
बाछी उतै बाछीलाई कसले हेर्ने,
यसले त टोक्दैन नि दाइ, अहिले त टोक्दैन होला, हान्दैन रे, ल हान्दैन रे।
टोक्दैन।
कुल्यो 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 कुल्यो।
के सघाउनु ल?
दाइलाई सघाएको दिएको बापत एक गिलास दुध फ्रीमा छोरा।
आफ्नै ज्यान त गर्न सकेको छैन, के मलाई सघाउनु है सानो?
घाँस हालिदिन्छ टुच्चा टुच्चा यहाँबाट ल्याएर।
ल आमा त गोलभेडा कटेछ तपाईँहरू गर्नुभएको र?
होइन उतापट्टि हो।
हो र, गोलभेडा किन्नु पऱ्यो भने चाहिँ सस्तो पर्छ कि
हजुर छुट्टै हो,
तपाईँहरूले रोप्नु भयो र?
क्या हो?
त्यो जग्गा छुट्टै हो नि
हजुर
तपाईँहरूले गर्नुभयो र?
होइन हाम्रो त यता मात्रै हो, त बाह्रबाट यता मात्रै हो।
होइन रे। ए
हेरेर मिल्छ होला नि त है यहाँ। यहाँ चाहिँ गोलभेडाहरूको
ल गोलभेडा कटेछ हाम्रो किन्नु पऱ्यो भने यहीँ किन्दा हुन्छ होला होइन?
हुन्छ।
ए सस्तो पऱ्यो भयो साथीहरू। ए गोलभेडा पसल यहीँ रहेछ।
कताबाट छिर्ने? ऊ यताबाट छिर्ने ठाउँ
गोलभेडा सोलभेडा चाहियो भने पासी नि मेरो जुत्ताको हालत।
एक्साइटमेन्टमै क्या हो भने गोलभेडा किनेर लानुपर्छ क्या, साग र गोलभेडा पुरै महँगो छ रहेछ गोलभेडा।
साग र गोलभेडा किनेर लानुपर्छ क्या हो? साग त्यो के हो पनि कहाँ धनियाँ?
धनियाँ, उमेको धनियाँ,
ए धनियाँ नदेखिरह भाइ।
धनियाँ काउली।
धनियाँ कति रुपियाँ के पाउ थाहा? 200 रुपियाँ पाउ।
ओ भाइ
केटीहरूलाई के गर्नु साथीहरू, फेरि के के यिनीहरू के के भन्छन् भन्नु होला होइन। केटीहरूलाई फेरि यो पाउ कति केजी सेजी यस्तो कुरा पनि चासो हुन्छ, के गर्नु।
तरकारी कति केजी यही मात्रै मतलब हुने साथीहरू के हो।
अनि यो घरबेटी आमै भयो भने साह्रो गाह्रो के, भात के खाने तरकारी के खाने भने जस्तो होइन। गोलभेडा कटेजबाट लानुपर्छ क्या।
ल हामी भित्र नजिकबाट हेर्छौँ है साथीहरू काउलीहरूलाई। तिमी अब एकैछिन बोक्छु है। अब तिमीहरू सहरमा हुन्थ्यो बुढाहरू यस्तो बाटो हिँड्न जान्दैनौ, हामी त यो बानी परिसकेको मान्छेहरू हो। तिमीहरूलाई पनि अब बानी हुन्छ बिस्तारै। यहाँ पनि बसिरहेको भने
हामी चाहिँ कटेज सटेज डुल्नु पर्यो, घुम्नु पर्यो।
यो यहाँ त गोलभेडा कस्तो हुन्छ यहाँ हेर, कहाँबाट छिर्नु हो यहाँ?
ए
छिर्ने ठाउँ छैन त।
कहाँ बाटो छैन उता, अब काउलीहरू पनि रहेछ।
साथीहरू यही नै हो, साग रायो, साग रहेछ, गोलभेडा सोलभेडा। यहाँ यता बस्यो भने चाहिँ अलिकति ताजा ताजा सागसब्जी पनि खान पाइन्छ होला जस्तो लागिरहेको छ मलाई होइन। यहीँनिर मान्छेले आफैले रोप्दो रहेछ नि त, यसरी रोपेपछि हामीले ताजा पनि फ्रेस पनि खान पाइयो।
साग लिएर जानुपर्छ, साग खान नपाएर नि बाफ्रे मान्छे मासु खानु नपाएर तडपिरह, आफू यहाँ साग खान नपाएर तडपिरह।
साग खान नपाइयो भएर साग लानु।
आमै बिचरा हेर्दा टाउकोभरि
गाइस हामी चाहिँ यहाँ तल्लो घर पल्लो घर वल्लो घर गर्न पाइने भयो। त्यहाँ चाहिँ कोठामै थुप्रेर बस्नु पर्थ्यो होइन, न वल्लो न पल्लो न माथि न तल होइन, कोहीसँग बोलचाल बन्द भए जस्तो होइन, कोही बोल्ने मान्छे नहुने। सो यहाँ चाहिँ यता दायाँ बायाँ जस्तो यताउति छरछिमेकहरू पनि बोल्ने खालके हुनुहुन्छ होइन। अब अहिलेसम्म चाहिँ यहीँ पर्मानेन्ट ल्याएपछि चाहिँ बोल्ने कि नआउने त आएन होइन। राइट now अहिलेसम्म चाहिँ बोल्ने खालके हुनुहुन्छ सबैजना होइन, बोलाइदियो हुनुहुन्छ। ब्लू कम here baby, आऊ
मेरो छोरा यति अग्लो पनि टेकेर हिँड्दैन, फेरि के गर्नु।
बिचरा। सो साथीहरू अब हामी जाँदैछौँ। यहाँ चाहिँ अलिकति हाम्रो घरबाट अलिकति माथि हो यहाँ चाहिँ। अब यहाँबाट अलिकति 5 मिनटको दुरीमा चाहिँ हाम्रो घर छ।
कुखुरा, ओ my God, कुखुरा कुखुरा हो, हिँड्न नजाने छोरा फेरि लडाइ लडाइ।
कुखुला कुखुला। सो अब हामी चाहिँ जाँदैछौँ हाम्रो घरतिर। यस्तो गर्मी भइरहेको कि गाइस होइन, यस्तो गर्मी भएको थियो।
के केस मिलाइरहेको छ छोरा? आँखाको हो,
गोबरमा भात त लडेछ भने के गर्छ दिदी?
आँखा गनायो है, आँखा गनायो अरे। के गर्छ त बा, यस्तै छ, आँखा गनाउँछ। उसलाई फेरि अलिकति गनाउनु पनि नआउने।
सो यहाँ चाहिँ भर्खर भर्खर नयाँ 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 घरहरू बनेकोहरू घरहरू छ होइन, नयाँ घरहरू बनिराखेको छ यतातिर चाहिँ।
सो साथीहरू अब चाहिँ हामी घर भ्रमण गरिसक्यौँ। अब चाहिँ हामी घर जान्छौँ, उता घर जान्छौँ है। बच्चाहरूलाई केही ल्याएनौँ त, पानी तिर्खा लाग्यो होला, पानी तिर्खा लाग्यो होला, केही खानेकुरा पनि बोकेर आएन। पसिनाले लुगा भिजेर लुगा पनि एक्स्ट्रा बोकेन, बच्चाहरूलाई भोकायो। अब हामी चाहिँ जान्छौँ घर।
काजु दिव्या नआए पनि हामी देखाउँछौँ के के हुँदै जान्छ होइन, सबै चिज देखाउँछ। अब चाहिँ अब अलिअलि समय निकालेर भए पनि बनाउँछौँ भिडियो।
अब टाइम मिल्छ नि। अब त अस्ति त सामानहरू लिन जान दौडा दौडे उनीहरू उहाँहरू
दिव्या तिमीको एक सर्ट कार घोल्ने कहिले हुन्छ त तिमी?
कार खै कहिले कहिले।
अब यति भएपछि त एउटा कार त किन्नु परिहाल्यो यार केटी हो।
लु है साथीहरू, अब हामी चाहिँ जान्छौँ। यहाँनिर त्यो फुटिङ गरिरहेको छ होइन, फुटिङ गरेर
यिनीहरू त पुरै राम्री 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 भएर आएछ नि त यार घर भिजिट गर्नुलाई हो, प्लानिङ गरेर।
अब होइन तपाईँहरू सरप्राइज गर्नु दिनु भनेर आएको, तपाईँहरू गायब भयो भने।
ए दिव्या
होइन नि, हाम्रो एक मिनट फुर्सद छैन कि, हेर न यहाँ।
त्यही भने मैले देखिरहेको छु अवस्था नाजुक देखिरहेको छु मैले। साथीहरू अब चाहिँ हामी जान्छौँ, किनभने अब बेबीहरू बच्चाहरू बोकेर आइसकेपछि शान्तिले काहीँ बस्न पनि पाउँदैन, खाना पनि पाउँदैन होइन।
बिलुको लुगा त के हो, बर्बाद भयो।
आज फेरि पनि खाना पनि थोरै खाएको छु नि त, त्यो भएको भएर अब सुजु पनि घरमा एक्लै छ। अनि अब सुजन चाहिँ अब भोलि आउँछ है साथीहरू, भोलि आउँछ। आज चाहिँ हामी आएको छौँ, किनभने पालैपिलो गरेर आउनु पऱ्यो नि त, काहीँ स्कुल गएको छ, फेरि उसलाई लिन जाने मान्छे हुँदैन। त्यो भएको भएर सुजन चाहिँ आज घरमै छ, ऊ चाहिँ भोलि आउँछ। आज चाहिँ हामी आएको छौँ सबैजना।
बिहान खाएको केही खाएन है, साह्रो भोक लाग्यो है, पानी पनि ल्याएन।
भोक लाग्यो त बुढाहरू सबलाई भोक लाग्यो। म मेरो छोराको बिजो लुगा हेर, लुगा खुसी भएको छ बिचरा, दौडिन पाए।
भिडियो घरको भिडियो देखेँ कि पुरै एक्साइटेड भएर हेर्थ्यो बुढाहरू।
बुढाहरू घरको भिडियो देखेँ कि यति खुसी हुने होइन होला होइन।
लुगा झाम्टा झाम्टी बोकेर आएको कामै लागेन त।
कस्तो गर्मी रहेछ यहाँनिर त, त्यहाँ चाहिँ जाडो भएर अझ यो हाइनेक लाएर पनि अझ दुइटा लुगा लाउँथ्यौँ हामी होइन। यहाँनिर त जाडै रहेन रहेछ, के गर्नु अब।
मैले अझ धन्न बाक्लो कोट चाहिँ लाएँ।
काभ्रेस अब सेक्सी भएर बस्न पाउने हो नि त।
अब तपाईँहरूले हामीलाई वान पिसमा देख्न पाउने भयो।
ल साथीहरू,
कान्छी छोरी स्माइल दिन्छ
अब हाफ प्यान्टमा देख्न पाउनु भयो। जाडो बेला हाफ प्यान्ट लगाएर बस्नु चाहिँ के हुन्छ है, वरपरको चिनेको र हेऱ्यो भने
नयाँ घरमा आउनु बित्तिकै लुगा चेन्ज भएछ नभन्नु नि फेरि हामीलाई।
साथीहरू भोक लाग्यो, अब यहाँ नजिकै खाजा।
त्यो वातावरण पनि राम्रो हुँदैन कि।
यता वरपर पनि कस्तो राम्रो छ कि, सिम्पल सिम्पल घरहरू छ।
हामीले चाहिँ माथिसम्म यो बाहिरको यस्तो उठाएको साथीहरू बाहिरबाट धेरै सबै थोक देखेको पनि राम्रो हुँदैन नि त भनेर धेरै दिमाग लाउनु पऱ्यो।
ए चारजनाको।
यही कलर भनेको थियौँ अरे,
सो त्यही नै हो साथीहरू। अनि अब हामी चाहिँ अब 1 2 विक।
उनी हाम्रो छिमेकीको घर हो,
यो चाहिँ छिमेकी दाजु घर।
छिमेकी अङ्कलको घर हो। हाम्रो चाहिँ सबै उतै पूर्वेली नै पूर्वेली छौँ। हाम्रो टोल चाहिँ एकदम रमाइलो छ। यहाँ अङ्कलहरू कता जानुहुन्छ, हाम्रो आन्टीले चाहिँ हाम्रो भिडियो पहिलेबाट हेर्नुहुँदो रहेछ।
योहरू
हामीलाई चिन्नुहुन्छ, यहाँनिर त हामीलाई चिन्नुहुने धेरैजना हुनुहुन्छ।
तर मैले झ्याल यत्रो ठुल्ठुलो भन्नु हाम्रो सानो भयो कि
होइन त्यस्तो लाग्यो, घर अनुसार त्यो ठुलो बनाएर राम्रो हुँदैन नि।
घर अनुसारको भएन नि त, घर चाहिँ सानो त्यो त्यहाँ चाहिँ ठुलो भएर हुन्छ साथीहरू।
घर अनुसारको ठिक छ हाम्रो।
ठिक छ, पर्फेक्ट।
केटीहरू बजेर आइपुगेछन् आज।
अनि तपाईँहरू कहाँ गएको थियो खासमा सामान बुझ्नु?
ए हेर न, ए मान्छे खोज्या खोज्या अझै एकजना पाएको छैन यहाँ, खोज्या खोज्या।
हो
काम त यहाँ एकछिन फुर्सद हुँदैन।
जस्तो छ त्यस्तो नयाँ।
होस् अब अहिले खान्छ।
सो साथीहरू चाहिँ हामी खाजा खान्छौँ। यहाँनिर साथै कापे कस्तो मिठो भुटा पाउँछ कि,
त्यहाँ खानु।
खानु त हौ, लास्ट
तँलाई त्यही लानु पऱ्यो। म चाहिँ 2-3 चोटि खाना भ्याइसकेँ आएर।
भातै नखाइ आयो क्या हो तिमीहरू त, भातै नखाइ आयो क्या।
हजुर भात थोरै थियो नि त आज, तरकारी पनि खासै मिठो थिएन। के थियो कापे साग तरकारी? साग थियो।
त्यो तरकारी चाहिँ खानु माया लाग्यो, म त बाहिर राख्नु पऱ्यो।
किन म खान्छु, खाना पनि भ्याएन मान्छेले। ए गर्मी भयो साथीहरू, गर्मी। सो साथीहरू हामी चाहिँ सबैजना
र पानी पिउनु पायो भने चाहिँ पानी प्यास लागेको
अब भोक लाग्यो, घरको भिजिट गऱ्यो यिनीहरूले, खाजासाजा खुवाइदिनु, अनि यिनीहरूलाई खेदिदिनु पऱ्यो घरतिर।
सबै चिप्स खाऊँ होला हौ।
थियो। अब काईलाई छिटो
ट्याक्सीमा आयो, ट्याक्सीमा।
जो सोच्यो भन्दा राम्रो बनाउनु भएछ हजुरहरूले, धन्यवाद हजुरहरूलाई।
अब अझै बाँकी छ नि, फाइनल लुक त आउनु बाँकी छ, फाइनल लुक आउनु बाँकी छ।
अझै मेन बाँकी नै छ कामहरू।
अझै फाइनल लुक्स देखाउनु बाँकी हुन्छ होइन। अब हामी 1 विकपछि आउँदा ठिक हुन्छ होला है सङ्घ भाजु।
अब 1 विक पछि,
वान विक पछि त घरै सर्छ त।
अब फेरि हामी एक हप्तापछि आउँछ है साथीहरू। अब चाहिँ हामी
एकदेखि 2 हप्तामा त अब घर पनि सर्ने चान्स पनि आउँछ अब।
फेरि अब एक हप्तामा आउँछौँ, हजुरलाई फेरि देखाउँछ। अब त हामी आइरहन्छौँ, किनभने अब बिजनेस पनि स्टप भएको छ हाम्रो केही दिनका लागि होइन। अब हामी आइरहन्छौँ बेला बेला सरप्राइज दिन। तपाईँहरू चाहिँ फेरि रेडी भएर बस्नु नि फेरि त्यहाँ
ए हामी त
सरप्राइज दिनलाई खालि भाग्नु छैन नि।
सरप्राइज दिनु बेला मान्छे गायब।
शङ्कर भवन चाहिँ खालि यहाँको खाजाको तारिफ गराउनु हुन्थ्यो, अनि भुटानहरू कस्तो मिठो मिठो हुन्छ।
पल्केर हामी आएको आएकै भयो।
म कहिले आउनु र ट्राई गर्नु भइरहेको थियो, सो फाइनली आज चाहिँ म आइपुगेको छु। साँच्चीको मिठो पनि रहेछ।
अब बुढीलाई यसो रातो भारी खुवाउने हो नि त, अनि
खुवाउने हो, घर सरिसकेपछि। छोरो छोरो यो भाले खानुपर्छ हस्।
यो भाले खानुलाई त सुत्केरी हुँदा मात्रै खाने हो, अरू बेला खानु हुँदैन।
हामीले चाहिँ छेउछाउमै पनि कुखुरा कता कता छ भनेर बन्दोबस्त गरिसक्यौँ।
सुत्केरी हुँदा हुँदै दिने रे कापेले।
यो सुत्केरी हुँदा मात्रै खाने, अरू बेला खाने हुने यस्तो कुखुराहरू खानु हुँदैन।
सुत्केरी हुने पालो त दिव्याको छ,
हो
काव्यको त सकियो। खै केटी
सक्यो सक्यो, लगभग सक्यो हाम्रो सबैको।
यहाँ सानी छोरी हेर न, सानी छोरी बाहिर डुल्न, सानी बाहिर डुल्न बाहिरतिर आउँछ छोराछोरी, अचम्म लाग्छ यार।
के भन्छ कान्छी छोरी? खुसी भएर यहाँ छोराको भुइँमा खुट्टा छैन, म खुसी भएर।
Subscribe now and press the bell icon. Never miss an update.